बिचरा आमा अहिले घर फर्किसके पश्चात अहिले यसरी यो ठाउँमा चाहिँ यसरी बसिरहनु भएको छ। निकै दुःख छ, कष्ट परिरहेका छन् उहाँहरूलाई। आज त्यही दुःख कष्टको लागि संस्कृति पार्टीका नगर अध्यक्ष लगायत उहाँका टिमहरू यसरी आउनु भएको छ। यो चाहिँ उहाँको किचन हो।
अहिले चाहिँ तत्कालको रूपमा चाहिँ हामी जो जो इच्छुक श्रमदाताहरू छौँ हैन, उहाँहरू मिलेर चाहिँ प्रति बोरा एक बोरा सिमेन्टी खरिद गरेर अथवा त्यो सिमेन्टीदेखि ज्यादा भइसकेको पैसाले चाहिँ ढुङ्गाहरू खरिद गरेर पनि यो सोलिङ गर्ने काम, यो घरलाई चाहिँ मर्मत गर्ने काम चाहिँ गरेर अगाडि बढौँ भन्ने मेरो इच्छा।
होइन।
उहाँलाई भेट्नुभयो?
भेटेँ।
माननीय हर्क साम्पाङज्यूलाई के भन्नुभयो, के कुरा राख्नुभयो उहाँलाई?
भेटेँ। अनि मैले भने, सर मैले यहाँ निवेदन दिएको छु हजुरको उसमा भनेर भन्दाखेरि ठिकै छ भन्नु गर्नु कुन किसिमले हुन्छ सहयोग हुन्छ भन्नुभयो। यिनीहरू गरेर लिप्ने त्यही गर्ने सर।
ए हजुर,
अनि यता चाहिँ खुल्लै हुन्छ?
हजुर, यहाँ चाहिँ टाढो हुन्छ, मिस्त्रीहरू भाइ बिमारी भएर आएको छैन, हिजो पनि आएन आज पनि आएन। यो चाहिँ
यो पनि टाढेन, यही लेभलमा।
हजुर हजुर, यो त्यसकै लेभलमा आउँछ सर।
दर्शक यति बेला चाहिँ म निराजन बस्तीमा छु र निराजन बस्तीमा यति बेला संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश मान्तवा लगायत अन्य थुप्रै टिमहरू आउनुभएका छन्। आज उहाँसँग हामी कुरा गर्नेछौँ के को लागि यो घरमा आउनु भएको छ। अध्यक्ष नमस्कार। खास तपाईँहरू यो घरमा के को लागि आइरहनु भएको छ, अलिकति जानकारी गराइदिनु न।
धन्यवाद। यो चाहिँ हाम्रो एकल महिला, हाम्रो श्रमदातै भन्नुपर्छ। हामीले नगरभित्र बसेको सबै नगरवासी हामी सबैको हो। त्यस कारणले गर्दा हामी कसैको चाहिँ एउटा घर विपदमा पर्यो, चाहिँ घरको चाहिँ आफ्नो बस्ने टहरो चाहिँ उडाएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सहयोग गरेर यो अब यति भइसकेको छ। अब यसमा हामीले यो टाटीहरू लाउने हामी सहयोग गर्ने हाम्रो मनसाय हामी पार्टीबाट गर्दैछौँ। हामी पार्टीले के भन्नु होइन, यहाँसम्म चाहिँ उहाँहरूले गर्नुभएको।
यो तपाईँहरूले नै गर्नुभएको हो या उहाँहरूले गर्नुभएको हो?
अब यो बाँकी कामहरू हामी गर्नेछौँ, तर ठ्याक्कै डेडलाइन अलिकति हाम्रो मैले सचिवजीसँग त्यहाँ घरको व्यक्तिसँग समन्वय गरेर समय हामी तपाईँलाई भन्नेछौँ। अहिले चाहिँ हामी यो चाहिँ हामी अब छिटै गर्छौँ, यति धेरै ठुलो काम पनि छैन रहेछ। हाम्रो यो एबिसी कामहरू हामी छिटो गर्छौँ, तर अहिले हाम्रो सचिवज्यूले त्यहाँ मिलाउनु हुँदैछ, समन्वयन गर्नुहुँदैछ। त्यो पछाडि हामी तपाईँलाई डेट घोषणा गर्छौँ।
यसलाई चाहिँ के के गर्नुहुन्छ तपाईँले श्रमदानबाट?
अब हामीले बारबेर गर्छौँ अनि कतिपय कुराहरू नमिलेको कुराहरू मिलाउँछौँ, यो टाटीहरू लाउने वरिपरि कामहरू गर्छौँ। अब अपुरो अधुरो कामहरू छ, त्यो कामहरूलाई हामीले पुरा चाहिँ पूर्णता दिन्छौँ।
यो कसरी तपाईँहरूले यसमा यहाँसम्म आइपुग्नुभयो, या तपाईँहरूको घर दैलो अनुगमन गर्दै गर्दा हो या कसरी यो थाहा पाउनुभयो?
यो चाहिँ हामीले हाम्रो के अरे अभियन्ता साथीहरू, हामीलाई सहयोग गर्ने साथीहरू हरेक वडामा रहेको यहाँहरूलाई जानकारी छ। हामी कोही साथीहरूबाट हामीसम्म आइपुग्यो चाहिँ हाम्रो श्रमदाताको चाहिँ एउटा स्थिति यस्तो छ, यसलाई के गरौँ भन्ने कुरो उहाँहरूबाट सोधेको कारणले गर्दाखेरि अनि हामी आएर स्थलगत योभन्दा पहिला एकपल्ट आएर हामीले हेरेका हौँ। त्यस कारणले यहाँको हाम्रो श्रमदातासँग कुरा बुझेका हौँ, उहाँसँग बसेर यति गर्छौँ। अब योभन्दा बाँकी कुरो चाहिँ तपाईँहरूसँग मिलेर सहयोग पाए हुन्थ्यो भन्ने भन्ने अनि हाम्रै श्रमदाता हो, हामी सबै एउटै हो, हामीले गर्नुपर्छ भन्ने लागेर हामी गरेका हौँ। र यसलाई चाहिँ अब हामीले अलिकति जटिल भएको बुझेका छौँ। आफ्नो बस्ने ठाउँै नभएको कारणले गर्दा हामी यसलाई छिटो काम सक्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
यो यहाँ लाग्ने यो मेटेरियल खर्चहरू, सामग्रीहरू त्यो आफै त उहाँहरूले बेहोर्नुहुन्छ या तपाईँहरूले नै बेहोर्नुहुन्छ, के छ?
यस्तो छ, यो मेटेरियलहरू सबै अहिलेसम्मको हाम्रो यहीँ हाम्रो जो घरवासी हाम्रो श्रमदाताकै हो, उहाँले अहिलेसम्म बनाउनु भएको उहाँले बनाउनु भयो। अब बाँकी उपरान्तहरू उहाँकै सामानहरू के छ, यसमा केही कुराहरू पुगेन भने हामी नगर समितिको तर्फबाट हामीले केही मिलाएर लाउने पनि छ, हामी लाउँछौँ। सबै कुराहरू अपुरो कुराहरू हामीले यसलाई पूर्णता दिन्छौँ।
पुगेन भने तपाईँहरूको सचिवालयबाट पूर्ताल गर्नुहुन्छ?
हजुर, हजुर, हाम्रो सचिवालय हाम्रो चाहिँ हामी कोषमा त हाम्रो के छ र, त्यस्तो केही पैसा छैन, तर हामी व्यक्तिगत रूपमा पनि यो सानोतिनो कुराहरूमा सहयोग गर्न सक्छौँ। र हामीलाई सहयोग गर्ने हामीले यदि भन्यौँ भने हाम्रो दाताज्यूहरूले हामीले सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास छौँ। अब विगतमा धेरै कुराहरू तपाईँ पत्रकार साथीहरूलाई, विशेष गरी म पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामीले गरेको कामहरू संसारमा पुर्याइदिनु भएको छ। त्यो पुराको कारणले गर्दाखेरि उहाँहरूले हामीले गरेको गतिविधि र हामीले गरेको पारदर्शी देखेर हामीलाई सहयोग गरिरहनु भएको छ। त्यो सहयोग रकमहरू दुरुपयोग भएको छैन। मैले बुझेसम्म विगत सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेका छन्, त्यो फन्डा बनाउनकै लागि साथीहरूले बनाउनु त के भयो र?
हो।
फलामलाई सुन भन्दा पनि भयो, सुनलाई फलाम भन्दा पनि भयो, तर यथार्थ के हो भन्ने कुरो बुझेर भित्रसम्म गएर सम्बन्धित व्यक्तिसँग गएर बुझ्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ। तर यो सामाजिक सञ्जाल तताउनको लागि कसैले केही फन्डा बनाउँछन् भने मेरो उहाँहरूलाई भन्नु केही छैन, धन्यवादै भन्छु।
जस्तो अध्यक्षज्यू, अहिले तपाईँहरूले तपाईँहरूको पार्टी भनौँ, संस्कृति पार्टीले अहिले विकासका कामहरूमा निकै अग्रता लिइरहनु भएको छ। अहिले पछिल्लो समयमा यस्ता गरिब दुखीहरूको मलमपट्टि बन्ने काम पनि गर्दै हुनुहुन्छ। अब एकपछि अर्को गर्दै यस्ता गरिबका झुपडीहरूलाई यसरी श्रमदान बाँडो त्यसलाई सखार्ने सहयोग गर्ने हो भने अलिकति गरिबहरूको पनि केही राहत मिल्छ या मिल्दैन, के लाग्छ? अन्य अन्य क्षेत्रमा पनि
यस्तो छ, हामीले हाम्रो पार्टीको हाम्रो लिडर पार्टी अध्यक्षले नै भन्नुहुन्छ सरकार कस्तो हुनुपर्छ, दल कस्तो हुनुपर्छ भने जनताले नजिक गएर छुनु सक्ने, बोल्नु सक्ने, भेट्नु सक्ने, यो सबै कुराहरू गर्न सक्ने, राख्न सक्ने सरकार बन्नुपर्छ भन्दै गर्दा सरकार त्यस्तो बन्ला नबन्ला आफ्नो ठाउँमा छ। तर हामी यो श्रम संस्कृति पार्टी नै भन्न पर्यो। अब अहिले पार्टी भएपछि पार्टी नै भन्यो, हामी सबै धरानको भानुचोकमा बस्ने जनता र धरान 4को खैरेनीमा बस्ने जनता एउटै हो हाम्रो लागि। जस्तो यहाँको मान्छेले सेवा सुविधा पाएको छ नगरभित्र, त्यहाँको मान्छे पनि त्यस्तै पाउनुपर्छ। तर फरक के भयो भने डेभलपमेन्ट विकासको काम गर्दाखेरि अलिकति खैरेनी टाढो भयो, अलिकति ओझेलमा परेको हो कि हामीलाई लागेको छ। जस्तै धरानमा दुईवटा वडा म जहिले पनि भन्न चाहन्छु, धरान 4 र धरान 20। हाम्रो मूल अब धरानले यी दुईवटा वडालाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ, सबै मिलेर सहयोग गर्नुपर्छ। किन धरान भानुचोकमा बस्नेको मन पनि त्यस्तै हो, 4मा खैरेनीमा बस्ने मान्छेको मन पनि त्यस्तै हो। त्यस कारणले गर्दा हामी सबैले अन्य वडामा अब हामी हाम्रो एउटा सरकार बनेपछि हामी अन्य वडाहरूभन्दा यी वडाहरूमा हामीले फोकस गर्नुपर्छ भनेर, तर जुधेर होइन, हामी भोलि त्यो ठाउँमा पुगिरहँदाखेरि मलाई यति बजेट चाहियो, मलाई यति मेरो भाग पर्नुपर्छ भन्ने होइन, हामी मिलेर
फुटेर होइन जुटेर।
जुटेर सबैको आवश्यक हो, सबैलाई भोक लाग्छ भन्ने कुरा हो, तर भोक लाग्दाखेरि अलिक को धेरै भोक आएको छ भन्ने व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ, त्यसरी हामी जानुपर्छ भन्ने म यहाँहरूलाई लाग्छ।
हस्, धन्यवाद अध्यक्ष। नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्ते, फुलमाया लामा।
कहिलेदेखि यहाँ बसोबास गरिरहनु भएको छ?
यहाँ बसेको त्यस्तै 8-9 कस्तो भयो होला, ठ्याक्कै चाहिँ बिर्सेँ।
8-9 वर्ष। यो कसरी यस्तो भयो तपाईँको? यो पुरानै घर थियो।
यो पुरानै घर थियो, मैले पुरानै लिएको होइन, त्यो लिने बेला नै लड्नु आँटेको थियो, तर 8-9 वर्ष थामेको।
हजुर। यो हावाले क्षति पुर्याएको हो या आफैले भड्काउनु भएको?
हावाले भन्दा पनि बरन्डाको भाग आफै पोहोर परारदेखि नै हल्का झर्दै झर्दै गयो, अनि काठपातहरू मक्कियो नि त, त्यो भएर अनि दब्दै गयो, नौ भयो।
हो हो।
अनि लु अब चाहिँ यस्तो धरपमा बस्नु हुँदैन, अब ज्यानको कुरो छ भनेर अनि चाहिँ भत्काएको आफैले।
ए, यो तपाईँ अहिले यो कसरी यसलाई म्यानेज गरिरहनु भएको छ? तपाईँसँग परिवारमा को को हुनुहुन्छ?
म एक्लै यहाँ, छोराछोरी भद्रपुर।
भद्रपुर हुनुहुन्छ?
हजुर।
के छ छोराछोरीहरूले तपाईँहरूसँग के छ यो अहिले कन्ट्याक्ट छ छैन?
अब छोरी चाहिँ अब मुख त बोल्छ होइन, अब व्यवहार त अब त्यस्तै हो भने 4वटा बच्चाहरू छ।
हो हो
अनि यसो कपडा दोकानहरू यताउति गर्दा गर्दै उ गर्दैको अहिले चाहिँ बिर्तामोड बस स्ट्यान्डनिर होटल लिएकी छ अरे, त्यही गर्दैछ।
हो।
उनीहरूकै पेट गर्नै गाह्रो छ, ज्वाइँको काम छैन। अनि त्यही हो, केटाकेटी यताउति गर्छ, छोरो मसँग बोलचाल छैन।
कसरी घर खर्च चलाएर बसिरहनु भएको थियो?
घर खर्च चाहिँ अब सरकारले दिएको छ, 3 महिनामा 8,000 आउँछ होइन।
ए,
अनि त्यहाँबाट नि सिस्नोहरू, हजुर सिस्नोहरू, साग सिस्नो यताउति माथि पाखासम्म सिस्नोहरू लगाएको छु नि, अनि त्यही बेच्छु, सिस्नोहरू बेच्छु गर्छु।
एकल महिना भत्ता। ए, त्यही बेचेर।
अनि त्यस्तै उस्तै छ सर, चल्दैछ जिन्दगी। अनि यो चाहिँ अलिकति आँट आएन, अनि यसो सोचेँ एकचोटि जान्छु। अब मेयर साहब माइती गाउँकै हो होइन, हाम्रो उता नजिक नजिकै हो।
हो। तपाईँहरू पनि खोटाङे?
हजुर, म चाहिँ पाखेका 4मा जन्मेको, अनि उहाँको चाहिँ खर्ताम्चे होइन।
हो। उहाँलाई भेट्नुभयो?
भेटेँ,
माननीय हर्क साम्पाङज्यूलाई के भन्नुभयो, के कुरा राख्नुभयो उहाँलाई?
भेटेँ। अनि मैले भने सर मैले यहाँ निवेदन दिएको छु हजुरको उसमा भनेर भन्दाखेरि ठिकै छ भन्नु गर्नु, कुन किसिमले हुन्छ सहयोग हुन्छ भन्नुभयो। अनि भोट माग्दाखेरि पनि सर जित्नुपर्छ है भनेको, तपाईँले भोट दिनु अनि म जित्छु भन्नुभएको थियो। जितेरै छोड्नुभयो होइन, बाटो खुल्यो होइन, त्यही खुसी छ।
जित्नुभयो। आज तपाईँले माग्नु भएको कुरा पनि आज तपाईँलाई केही सहयोग गर्नु उहाँको टिमहरू आउनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँको टिमहरूले?
हजुर हजुर। उहाँहरूले अब कसरी हुन्छ कहिले हुन्छ अब सहयोग गरौँ भन्ने सल्लाह गर्दै हुनुहुन्छ।
अब उहाँहरूले चाहिँ के के चाहिँ गर्दै हुन्थ्यो भन्ने छ तपाईँलाई?
मलाई अब यही टाँट छाप्ने, टाटी बेरा लाउने होइन, लिप्ने, त्यो चाहिँ सहयोग मागेको मैले।
हजुर, हो हो हो, त्यति चाहिएको तपाईँलाई सहयोग।
हजुर हजुर। अनि त्यति भएपछि त म ओत लाग्ने ठाउँ हुन्छ होइन, त्यही भएर।
हो, बर्खा लागिसक्यो।
हजुर हजुर। धन्न भगवान्ले पनि साथ दिइरहेछ, पानी चाहिँ परेको छैन होइन।
हो, कहिलेबाट सुरु गर्नुभयो आमा यो?
यो चैत 6 गते चाहिँ भत्काएको।
चैत 6 गते भड्काउनु भएको।
कहिले अब मिस्त्रीहरूको आफन्त मर्छ, कहिले के हुन्छ, कहिले पानी। अस्तिको दिनदेखि फेरि बिमारी भएर आएकै छैन। एकजना काकाको छोरा हुनुहुन्छ पामा,
अब उहाँहरूले कहिलेबाट यो सुरु गर्ने भन्दै हुनुहुन्छ?
अनि त्यो उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ होला, मलाई भन्नुभएको छैन।
हो, भनेपछि कतिको यो उहाँहरूले यति सहयोग गरिदिने भन्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु, किनभने मेरो आर्थिक अवस्था कमजोरी भएको कारणले होइन, अब दिदीबहिनी बाबुमाइतीले सहयोग गर्छु हुन्छ बन्छ भनेपछि त मलाई धेरै नै हर्ष भएको छ नि त, खुसी छु।
जे होस् तपाईँलाई केही यसो सहयोग भयो
हजुर हजुर हजुर। धेरै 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 सहयोग हुन्छ र अब म पनि श्रमदानमा जोडिने हो।
अबदेखि।
हजुर। अस्ति एक दिन गएँ, त्यतिखेर महारानीज्यू काठमाडौँ जानुभएको थियो, अनि एक दिन गएँ।
यस,
अनि अब मेरो यो थन्को मुन्को सकेपछि म पनि श्रमदानमा जोडिने हो।
हस् आमा,
खुसी मलाई त।
हस् हस्। ल दर्शक, अहिले चाहिँ हामी निराजन बस्तीमा आइसकेका छौँ। मैले अघि पनि तपाईँलाई जानकारी गरिसकेको छु, उहाँ एकल महिला आमा हुनुहुन्छ। अहिले उहाँको घर चाहिँ अलिक जीर्ण अवस्थामा भएको कारण यति बेला माननीय हर्क साम्पाङ उहाँको टिम यति बेला श्रमदान मार्फत र आफूले सकेको सहयोग कसरी गर्न सकिन्छ र उहाँको दुःखलाई कसरी बुझ्न सकिन्छ, कसरी मलमपट्टि लाउन सकिन्छ भन्ने हिसाबले यति बेला उहाँहरू आइसक्नु भएको छ। र उहाँको आमाको भनाइअनुसार यसलाई दुई कोठा बनाउने र यसको वरिपरि टाँटी लगाउने र तल यसलाई छाप्ने हिलोले भन्ने उहाँहरूको बुझाइ छ। अहिले उहाँहरू यसरी यो अवस्थामा बसिरहनु भएको छ। अहिले बिचरा आमा अहिले घर फर्किसके पश्चात अहिले यसरी यो ठाउँमा चाहिँ यसरी बसिरहनु भएको छ। निकै दुःख छ, कष्ट परिरहेका छन् उहाँहरूलाई। अझ त्यही दुःख कष्टको लागि संस्कृति पार्टीका नगर अध्यक्ष लगायत उहाँका टिमहरू यसरी आउनु भएको छ। यो चाहिँ उहाँको किचन हो। यसरी उहाँले यो किचनमा यसरी पकाएर खानुहुन्छ। निकै अवस्था अहिले यो नाजुक छ। उहाँको छोरा छ तर उहाँले हेर्नुहुन्न, कन्ट्याक्टमै छैन अहिलेसम्म भन्ने उहाँले जानकारी गराउनु भएको छ। छोरी पनि हुनुहुन्छ दमकतिर, तर उहाँहरूकै आफ्नै गुजारा गर्नैमा उहाँहरूलाई हम्मे भन्नुभएको छ। र उहाँहरूको यहाँ चुला यस्तो छ है, देख्न सक्नुहुन्छ। यो मैले चुला हो, उहाँले पकाएर खाने। यो बाख्रा खोर पनि यहीँनिर यस्तो छ। ल, निकै उहाँहरूलाई निकै कठिन यो दृश्य मैले तपाईँलाई देखाएँ र उहाँहरूले पक्कै पनि यो ठाउँलाई उहाँ एकल महिला आमालाई उहाँहरूले पक्कै पनि मलमपट्टि लगाउनुहुन्छ होला।
नगरपालिकामा जानकारी गराउनुपर्छ। यो प्रक्रियाहरू प्रक्रियागत जानुपर्ने भएकोले अब यसको लागि पनि समय लाग्छ र यो पनि मैले जानकारी गराएँ।
डकुमेन्टेसन।
Thank you.
अनुमति लिनुपर्छ।
तपाईँले सोचे भन्दा अर्कै बन्ला जस्तो भयो।
हजुर। अब मैले के भन्नु, हजुरहरूको अब दया माया होइन पायो भने झन् खुसी हुन्छु, सुरक्षित हुन्छु, धेरै खुसी छु, त्यति नै जान्दछु म होइन।
हस् हस्, धन्यवाद।
अनि के गर्नु अब अवस्था यस्तो पनि हुँदो रहेछ होइन, सोचेको थिएन, तर भोग्दै जाँदा अब यस्तै हुँदै गयो।
हजुर।
नमस्कार सबैजनालाई। आज हामीले एउटा यो हाम्रो श्रमदाताको बस्ने घरको अवस्था मिडियाका साथीहरूले सबै उहाँको किचनदेखि लिएर सबै ठाउँहरू खिचिसकेका छन् र यो कुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूको सम्म पुग्छ भन्ने मैले आशा राखेको छु। अब हामीले यतिसम्म यो काम भइरहँदाखेरि अब हाम्रो पार्टीको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट यहाँ हाम्रो नगर सचिव हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ हाम्रो वडा नम्बर 17 को अध्यक्षज्यू हुनुहुन्छ, उहाँ 16 को हुनुहुन्छ, हाम्रो के अरे 12 को दाइ हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ घरको जो घरवासी उहाँ हुनुहुन्छ, र हाम्रो श्रमदाता चेलीहरू हुनुहुन्छ। अब हामीले के एउटा निर्णय गऱ्यौँ भने यहाँको अवस्था हेर्दाखेरि नाजुक अवस्था, अब चाहिँ हाम्रो श्रमदाता हामी जस्तै सम्झेर हामी जस्तै सोचेका छौँ र यसलाई हामीले अब यो काठहरूले केही साल मात्रै थाम्ने हाम्रो यहाँ हाम्रो विज्ञ साथीहरूले सबै हामी सबैले यो त एक दुई वर्ष मात्रै हुन्छ, राम्रो हुँदैन, फ्युचर भविष्यसम्म हुँदैन, बनाइसकेपछि राम्रो बनाउनु पर्छ भन्ने लागेको कारणले गर्दाखेरि आजबाट हामीले यो ठाउँमा यो चाहिँ यो घरमा हामी सबै मिलेर यसलाई चाहिँ सोलिङ गर्ने र वरिपरि चाहिँ बार लगाउने हामीले निर्णय गरेका छौँ। र यो काम हामी अब आज ठ्याक्कै सचिवज्यूले भन्नुहुन्छ भरे उहाँले चाहिँ टाइम कतिबाट कहिले कुन डेटबाट लाइनबाट सुरु गर्ने उहाँले भनिहाल्नुहुन्छ। र हाम्रो श्रमदाताको यो घर योलाई हामी व्यवस्थित बनाउने हाम्रो आज निर्णय भएको कारणले गर्दाखेरि तपाईँ कतै तपाईँहरूलाई सम्म तपाईँहरूसम्म पुग्यो भने, तपाईँहरूले हेर्नुभयो भने, सहयोग गर्नुहुन्छ भने यहाँ केही कुराहरू किनेर सहयोग गरिदिनु हुन म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। नगरवासीलाई, देश विदेश हेर्ने हाम्रो काम र विचारलाई हेर्ने व्यक्तित्वहरूलाई। र हामीले अब यो केही दिनमा पुरा गर्छौँ र अहिले हामीले यो कुराहरू हामी सबै यहीँ हामी मिलेर पनि यसलाई पूर्णता दिने हाम्रो निर्णय भएको कारणले गर्दाखेरि हामी यो काम कहिले गर्छौँ, कति बेला सुरु गर्छौँ भन्ने कुरो चाहिँ अब केही समयपछि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र हामीले यो गरेको काम हामी सबै एउटै नगरमा रहने मान्छे, हामी एउटै सहरमा बस्ने मान्छे, हामी सबै मान्छे भएको कारणले गर्दाखेरि उहाँको यो अवस्था देखेर हामीले यो कामलाई पूर्णता दिने गर्ने निर्णय हामीले गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
यसको लागि हाम्रो अध्यक्षज्यू के भन्नुहुन्छ? जस्तै अब कसरी गर्ने भन्दाखेरि त तपाईँले त उद्घोषै गर्नुभयो एक प्रकारले अघोषित रूपमा त, तपाईँबाट के कन्ट्रिब्युट हुन्छ यसरी नै?
अब यस्तो छ, अहिले हामी अब सुरुवाती चरणमा छौँ, दाताहरू पछि जोडिनुहुन्छ भन्ने ठुलो अपेक्षा पनि राखेका छौँ।
हजुर,
त्यसले गर्दा चाहिँ अब दिदीको पनि आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दाखेरि अब यो सोइलिङ गरिसक्यो भनिसकेपछि त यसलाई आवश्यक पर्ने मेटेरियल्सहरू जस्तै सिमेन्टी, मिक्स गिटीहरू अथवा त्यो सिमेन्टहरू आवश्यक पर्ने हुन्छ। त्यसलाई चाहिँ अब अहिले चाहिँ तत्कालको रूपमा चाहिँ हामी जो जो इच्छुक श्रमदाताहरू छौँ होइन, उहाँहरू मिलेर चाहिँ प्रति बोरा एक बोरा सिमेन्टी खरिद गरेर अथवा त्यो सिमेन्टीदेखि ज्यादा भइसकेको पैसाले चाहिँ ढुङ्गाहरू खरिद गरेर पनि यो सोइलिङ गर्ने काम, यो घरलाई चाहिँ मर्मत गर्ने काम चाहिँ गरेर अगाडि बढौँ भन्ने मेरो इच्छा मैले अध्यक्षज्यूसँग राखेको छु। अब यो
तपाईँले कन्ट्रिब्युट गर्नुभयो एक बोरा सिमेन्ट है।
गर्नुपर्छ सबैजनाले, म त भन्छु सबैले गर्नुपर्छ भन्छु, तर अब इच्छुकहरूलाई चाहिँ अझै विशेष गरी हामीसँग जोड्नुको लागि अनुरोध पनि गर्न चाहन्छु म।
हामी गर्छौँ।
16को अध्यक्ष के भन्नु आँट्नु भएको छ?
यो म पनि सहमतै छु, किनभने अब उहाँको एकदम देखियो होइन, प्रत्यक्ष यहाँनिर भिजिट गरियो, उहाँको स्थिति हेर्दाखेरि चाहिँ अब सहयोग गर्नै पर्छ भन्ने हाम्रो यो मूल के अरे नारा पनि छ होइन।
हजुर
राम्रोलाई चाहिँ कामलाई चाहिँ साथ सपोर्ट गर्दै अगाडि बढौँ भन्ने मेरो पनि यही छ भनाइ।
हजुर, मौला मामा।
सेम, म पनि सहमत छु। मेरो तर्फदेखि सिमेन्ट 5 बोरा।
ओहो ल ताली, ल ए सुरुमा आइसक्यो ल, 5 बोरा सिमेन्ट, 6-7 बोरा भइसक्यो है।
भइसक्यो।
अब यता हाम्रो सचिवज्यू
हजुर नमस्कार सम्पूर्णमा। अब हामीले योजना अर्कै बनाएको थियौँ, यहाँनिर आएर भौगोलिक बनावट अनुसार र भविष्यलाई हेर्दाखेरि हामी भन्ने गर्छौँ सधैँ हामी 100 वर्षलाई हेरेर काम गर्नुपर्छ भनेर हामीले नै भन्दै आएको कुराहरू हो।
हेर्दा हेर्दै है।
र अहिले पनि अब अघि टाटीको बेरा लगाउने, टिन बेरा मात्रै लाउने भन्ने कुरा थियो, तर यो सबै काठ गाडिएको हुनाले यो चाहिँ मकिन्छ, माथिदेखि अब बिरालो जग्गा छ, पानी छिर्छ, अब यसलाई चाहिँ ढलानै गर्नुपर्छ भन्ने कुरा आयो। यो राम्रो कुरा छ। अब यसको लागि चाहिँ सबैजना जुट्नु पर्यो र अब चाहिँ भोलि अघिको यो टाटी बेरा लाउनुको लागि चाहिँ भोलि सुरु गर्छौँ भन्ने थियो, भोलिबाट गर्नु सकिँदैन, किनभने हामीले यहाँ मेटेरियल्सहरू कच्चा पदार्थहरू चाहिँ हामीले तयारी गर्नुपर्छ, किनभने अब ढुङ्गा चाहियो, मिस्त्री चाहिन्छ सोलिङको लागि होइन, अनि अब कहाँनिर ढोका राख्नुहुन्छ, ढोकाको लागि काठ चाहियो, यहाँनिर धेरै कुराहरू जुटाउनु पर्ने भएकोले गर्दा आइतबारसम्ममा
सम्ममा निर्णय हुन्छ
हामी सुरु गर्ने तरिकाले भोलि छलफल गर्छौँ, हामी मिटिङ बस्छौँ अनि त्यसपछि आइतबारबाट मात्रै हामी सुरु गर्छौँ होला। किनभने लगभग यो कामलाई हप्ता दिन झन्डै लाग्छ किनभने टाइम लाग्छ नि त।
है। अध्यक्षज्यू,
सोलिङ गर्नु पर्यो, ढलान गर्नु पर्यो, सुक्नु पर्यो, त्यसपछि बेर्नु के भन्छ छेक्नु पर्यो, बेरा लाउनु पर्यो, ढोका राख्नु पर्यो, झ्याल राख्नु पर्यो, यहाँ त धेरै कुराहरू हुन्छ।
अध्यक्षज्यू, जहाँ समस्या त्यहाँ श्रम संस्कृति पार्टी।
हजुर।
एउटा तपाईँको टिमले तत्कालै क्विक डिसिजन गर्यो होइन,
हजुर हजुर हजुर। अब हामीले यो डिसिजन गरिरहँदाखेरि हामी सबै कुरो प्रक्रियामा जान्छौँ। फेरि अब यो बने यो निर्माण समिति हामीले आउने सचिवज्यूले अब राखिहाल्नुहुन्छ। आउने आइतबारसम्म निर्माण समिति हामीले तयार गर्छौँ। हामी विधि र विधानलाई टेकेर गर्ने मान्छे, हामीले त्यो विधि विधानमाथि कोही छैनौँ। त्यो विधि विधान मानेर अब यो निर्माण समिति हामी तयार गर्छौँ। त्यस कारणले हामी काम सुरु गरिहाल्छौँ र हामीले सबै कुरो पारदर्शी रूपमा हुन्छ भन्ने हाम्रो मूल नाराको साथमा हामीले गरिरहेका छौँ। र यो घरलाई अब जसरी भए पनि हामीले यसलाई बस्न हुने, उहाँलाई चाहिँ त्यस्तो समस्या नहुने गरी हामीले बनाउने निर्णय गरेका छौँ।
बस्न हुने।
र यसको लागि श्रमदाताज्यूहरूलाई हामीले आह्वान गर्छौँ। त्यति बेला तपाईँहरूको सहयोगको पनि हामीले आशा राखेका छौँ। हामी अहिले यतिजनाले मात्रै फेरि साथीहरूले भन्नु होला कि भरे यतिजनाले गरेछ तिमीहरूले यतिमा बनाउँछौ नभन्नु होला। हामी यहाँ ठाउँमा आइपुगेर तपाईँ सबैको सहयोग चाहिन्छ। हामी हरेक कुरा गर्दा तपाईँहरू सबै आवश्यक, यहाँ कोही ठुलो सानो छैन, म जस्तै हो तपाईँहरू पनि। त्यस कारणले सबैको अधिकार पनि हो। धरान बिचमा बस्ने मान्छे र माथि धरान चार दानाबारीमा बस्ने हामी सबै मान्छे हो। हामी सबैले धरानमा बस्ने मान्छेले जति सुविधा उहाँको मान्छेले पनि पाउनुपर्छ भन्ने मान्यताका साथमा हामी ठुलो घरमा बस्ने मान्छे मात्रै मजाले सुत्ने होइन, यो घरमा बस्ने मान्छे पनि सुरक्षित सम्झेर म सुरक्षित छु है भनेर सम्झेर सुत्न पाउनुपर्छ भन्ने हाम्रो मन मुख्य मान्यता छ।
दर्शक यति बेला चाहिँ धेरैवटा वडाका वडा अध्यक्षज्यू, सचिवज्यू लगायत संसदज्यूहरू, नगर अध्यक्षज्यूहरू यति बेला उहाँहरू चाहिँ अनुगमन सकेर फर्किँदै हुनुहुन्छ सबैजना। अझ पक्कै पनि उहाँ फुलमाया आमाको मलमपट्टि लाग्छ जस्तो लाग्छ मलाई जहाँसम्म। श्रम संस्कृति पार्टीको जम्बु टोली यति बेला अनुगमन पश्चात फर्किनु हुँदैछ र उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरूले जति सक्दो चाँडो कामलाई सम्पन्न गर्ने, कामलाई सुरुवात गर्ने जमर्को गरिरहनु भएको हामीलाई जानकारी गराउनु भएको छ। ल, मैले आजको भिडियो तपाईँलाई जानकारी गराएको छु र तपाईँलाई मनमा लागेका यदि जिज्ञासा र यदि इच्छुक हुनुहुन्छ भने यो भिडियो मार्फत तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भन्दै यो म भिडियो मार्फत तपाईँलाई जानकारी गराउँदै म पनि बिदा हुन्छु। जय नेपाल, जय धरान।